दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ चिकित्सकहरूको आन्दोलन माइतीघरबाट स्वास्थ्य मन्त्रालयतर्फ अगाडि बढ्न खोजिरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रहरी प्रशासनले उहाँहरूलाई रोकिराख्नु भएको छ, किनभने निषेधित क्षेत्रमा जान पाइँदैन। त्यही भएको कारणले गर्दा उहाँहरूलाई यहाँ रोकेर राख्नु भएको छ। यो दृश्य छ। उहाँहरूलाई बानेश्वरतर्फ जानका लागि उहाँहरूले रोक्नु भएको छैन, तर स्वास्थ्य मन्त्रालयतिर जानका लागि उहाँहरूले रोकिराख्नु भएको छ, किनकि त्यता निषेधित क्षेत्र हो। निषेधित क्षेत्र भएकै कारणले गर्दा त्यतातिर जान पाइँदैन भनेर उहाँहरूले सुरक्षाकर्मीका साथीहरूले चाहिँ रोकिरहेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो माइतीघर मण्डलाको दृश्य हो, यो तपाईँहरूले देख्न सक्नुहुनेछ। उहाँहरू निषेधित क्षेत्र तोड्नका लागि उहाँहरू अगाडि बढिसक्नु भएको छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। चिकित्सकको नेतृत्व लिइराख्नुभएका व्यक्तिहरू अगाडि बढिराख्नु भएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रहरी प्रशासनले रोक्न खोजिरहेको छ, तर उहाँहरूले ठेलमठेलको अवस्था सिर्जना भइसकेको छ। यो माइतीघरको दृश्य हो, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यति बेला माइतीघरमा चाहिँ चिकित्सकहरूको आन्दोलन, जुन आन्दोलन स्वास्थ्य मन्त्रालयमा गएर घेरा हाल्ने थियो उहाँहरूको आन्दोलन, उहाँहरूलाई अगाडि बढ्न दिइएको छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ प्रहरी प्रशासनले रोकिरहेको अवस्था छ र स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर उहाँहरूको मागको सम्बोधन गर्नुपर्छ भने स्वास्थ्य मन्त्रीलाई भेट्न पाऊँ भन्ने उहाँहरूको माग छ र यो मागलाई सम्बोधन गर्नुपर्छ भनेर उहाँहरू चाहिँ माग गरिराख्नु भएको छ र बारम्बार राज्यसँग सम्झौता भएको कुराहरू कार्यान्वयनका निम्ति उहाँहरू सडकमा आइराख्नु भएको छ। हजुरको परिचय?
म doctor Anil Yadav, MDS, People's Dental College, oral and maxillofacial surgery resident.
अनि MDS. कति दिन भयो सडकमा आउनु भएको?
हामी लगभग 29 दिन भयो।
किन आउनु भएको सडक?
हामी आठौँ तह बराबरको भत्ता लिनको लागि आएको हो।
निजीले धेरै पेले होइन त हजुरहरूलाई?
निजीले पनि पेल्यो अनि खासमा त्यो नियम इम्प्लिमेन्टेसन नराम्रो भएको कारणले गर्दा पनि हामी पेलाइकाई खायौँ।
तपाईँलाई लाग्छ राज्यले तलब भत्ता तपाईँहरूलाई तोकिसकेको छ, तर निजीले त्यो तलब भत्ता सेवा सुविधा दिएनन्। राज्यले देऊ भन्छ तर उनीहरूले दिँदैनन्, के कारणले हो जस्तो लाग्छ?
त्यो अटेरी गरे हो नि। अब यो गर्न खोज्या हो कि म सरकारभन्दा माथि छु भनेर त्यो साउजीहरूले आफूलाई देखाउन खोज्या हो।
बलियो छु।
अनि सरकारले पनि यो कुरामा चाहिँ झुक्नु हुँदैन र सरकार अहिलेसम्म हामीलाई कुरा अनुसारमा हाम्रो अब प्रत्येक मिटिङको कुरा अनुसारमा हाम्रो प्रतिनिधिहरू गइराखेको अनुसारमा कुराहरू सुन्दाखेरि उहाँहरू झुक्नु भएको छैन। तर साउजीहरू मन त्यहाँ मिटिङभित्र झुक्ने तर बाहिर आएर होइन म यो बाघ हो भनेर अनि कुकुर भएर बाघको छाला ओढेर अनि बाघ बनेर देखाउन खोज्नु चाहिँ कोसिस गर्नु भइरहेछ। त्यही हो, अब केही समयमा चाहिँ उहाँहरूको घमण्ड चाहिँ टुट्ने अवश्य नै छ, एकदम 100%।
टुटाउनुहुन्छ? अहिलेसम्म त टुटाउन सक्नु भएको छैन।
त के फरक पर्यो? सङ्घर्ष गरेर त केही कुरा पाइन्छ नि। तपाईँ कुनै कक्षामा पढ्न जानुभयो भने कुनै कक्षा तपाईँ त पनि विद्यार्थी त एकछिन हुनुहुन्थ्यो होइन, एकछिन सुनौँ न, तपाईँ त कुनै दिन विद्यार्थी हुनुहुन्थ्यो होला।
28-30 दिन लगभग भइसक्यो,
तपाईँ विद्यार्थी हुने बित्तिकै तपाईँ कक्षा 1मा पढ्न जाने बेलामा कक्षा 1 एक दिनमा पास गर्नुभएको थियो, एक वर्ष लाग्यो नि त, होइन?
थिएन। निरन्तरता हो।
हो, एक वर्ष लाग्यो नि त। त्यही भएर यसको पनि हामी आन्दोलनमा छौँ, हामी अब सङ्घर्षमा छौँ। अब यो एक दिनमा होस्, दुई दिनमा होस्, 28 दिन 29 दिन हाम्रो भयो, अब 30औँ दिनमा गएर कार्यान्वयन होस् या 32औँ दिनमा गएर कार्यान्वयन, तर कार्यान्वयन चाहिँ हुनुपर्छ, जसरी पनि हुनुपर्छ।
कार्यान्वयन भएन भने तपाईँहरूको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुनेछ?
सशक्त रूपमा लाग्छौँ हामी। रेजिडेन्टहरू गइसकेका छौँ, उहाँहरू साउजीहरूलाई पनि थाहा भइसकेको छ कतिको घाटा छ भनेर। रेजिडेन्टहरूले एउटा निजी मेडिकल कलेजहरूमा काम नगरिदिँदाखेरि उहाँहरूलाई कतिको घाटा छ भनेर उहाँहरूले मजाले बुझ्नु भएको छ। एक दिनको ट्रान्जेक्सन करोडौँमा हुने गरेकै अहिले हजारौँमा पनि भइरहेको छैन। उहाँहरू आँसु चाहिँ खसाइराख्नु भएको छ, तर अब उहाँहरूले आफ्नो जिद्दीलाई चाहिँ अडिक राख्नको लागि हामीलाई होइन अलि दमन गरेर अलिकति पाउन सकिन्छ कि भनेर उहाँहरू मात्र लाग्नु पर्नु भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वास्थ्य कर्मीहरूले चाहिँ यहाँ भिड अगाडि बढिसकेको छ, उहाँहरूले पेलिसक्नु भएको छ। यो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ माइतीघरको दृश्य हो। उहाँहरू स्वास्थ्य मन्त्रालयतर्फ अगाडि बढिराख्नु भएको छ भने हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ठेलमठेलको स्थिति सिर्जना भइसकेको छ। यहाँ लट्ठी भाँचिसकेको छ, यहाँ प्रहरी प्रशासनको लट्ठी भाँचिएको देख्न सकिन्छ। यहाँ तपाईँहरूलाई हामीले यो देखाइरहेका छौँ, तपाईँहरूलाई हामीले यहाँ देखाइरहेका छौँ। यहाँ प्रहरी प्रशासन र चिकित्सकहरू बिचमा यो चाहिँ लट्ठी भाँचिएको अवस्था चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। लट्ठी नै भाँचिसकेको छ, चिकित्सकहरूले चाहिँ अगाडि बढिसक्नु भएको यो दृश्य तपाईँहरूले हामीले देखाइरहेका छौँ। यो उहाँहरूले अगाडि बढिसक्नु भएको छ। यो ठेलमठेलाको स्थिति हो। यो चाहिँ माइतीघरको दृश्य, जहाँ स्वास्थ्य मन्त्रालयतर्फ चिकित्सकहरू अगाडि बढिरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँको यो दृश्य हो माइतीघरको दृश्य, जहाँ चिकित्सक र प्रहरी प्रशासनबीच एक किसिमको हालहालको अवस्था सिर्जना भइसकेको छ। प्रहरी प्रशासनले अगाडि बढ्न दिइराख्नु भएको छैन भने चिकित्सकहरू अगाडि बढ्न खोजिराख्नु भएको छ, तर प्रहरी प्रशासनले रोकिरहेको अवस्था छ यहाँ नजिक।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो
दर्शकवृन्द,
मेरो नाम डाक्टर रिचा घिमिरे, म हाल चाहिँ किस्ट हस्पिटलमा रेजिडेन्ट हो।
ओके, आज सडकमा हुनुहुन्छ, कति समय भयो सडकमा आउनु भएको?
हामी आएको त आज सायद 28 दिनै भइसक्यो।
हजुर,
अब म धेरै नै भनौँ न, लगभग लगभग एक महिना नै भइसक्यो।
किन आउनु भएको सडकमा?
हाम्रो माग जुन 3 महिना अगाडि सरकारबाट पारित भइसक्यो होइन, हाम्रो माननीय प्रधानमन्त्रीज्यूबाट हामीलाई दिइसक्नु दिनु भनेर भन्नुभयो, त्यो कुराहरू चाहिँ फुलफिल भएन, त्यो इम्प्लिमेन्टेसन भएन, त्यसको लागि हामी सडकमा आएको हो।
राज्यसँग सम्झौता भइसकेको छ तर कार्यान्वयन हुन सकेन, यही नै होइन?
हो,
कार्यान्वयन किन गरेन जस्तो छ राज्य?
प्राइभेट कलेजहरूले गर्ने न।
प्राइभेट कलेजहरूले किन नगरे?
हजुर, अब त्यो त हजुरले उहाँहरूलाई नै सोध्नुपर्छ।
होइन, त्यो त किन नगरे हुन सक्नु कारण चाहिँ के हुन सक्ला?
अब जसले एउटा हामी भनौँ न होइन, घर जस्तो घर छ अरे होइन, हामी घरमा कसैलाई घर भाडा दिन्छौँ होइन, पाएसम्म त हामीले तिनीहरूलाई पेल्ने नै मानसिकता हुन्छ नि त धेरैजनाको, त्यही मानसिकतामा चल्नु भएको। हामी पनि 14,000मा काम गरेको, यिनीहरूले पनि 14,000मा काम गरेको, हामी पनि दुःख पाएको, यिनीहरूले पनि दुःख पाओस्, हामीले यस्तो गरेको यिनीहरूले पनि यस्तै गरोस् भन्ने मानसिकता हो। यो चाहिँ श्रम शोषणको मानसिकता हो। मैले भने नि हामी डक्टर्सहरूले बिरामीहरूलाई ट्रिट गर्छौँ होइन, तर कतिपय कुरामा हामीलाई पनि ट्रिटमेन्ट चाहिन्छ कि। त्यो भनेको हामी भनेपछि म भन्न खोजेको होइन कि यस्तै मानसिकता बोकेको मान्छेहरूलाई चाहिँ ट्रिटमेन्ट चाहिन्छ कि। त्यही उहाँहरूले चाहिँ यो सरकारले दिइसक्ने, सबैले दिइसक्ने, सबैले नै देऊ भनिसक्ने, बारम्बार विज्ञप्ति आइरहेको छ, बारम्बार उनीहरूलाई भनिरहेको छ भने नमान्ने त उहाँहरूको गल्ती भयो नि त। र उहाँहरूले किन मान्नु भएको छैन भन्दाखेरि चाहिँ फ्रीमा काम गर्न मान्छे पाइरहेछ, कसले पैसा आफ्नो जाओस्, हो त्यही नै हो।
तिर्छ, पैसा तिर्छ। अहिले स्वास्थ्य मन्त्रीज्यूसँग चाहिँ कुराकानी, सचिवालयसँग कुराकानी भएको छ, तपाईँको अध्यक्षज्यूसँग 25-30 जना जाने कुरा भएको छ। सहमति भएन भने भोलिदेखि तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुनेछ?
अब त्यो कस्तो स्वरूप हुन्छ के हुन्छ होइन, यो सबै एउटा प्रि प्लान कुरा हुन्छ होइन, त्यो अहिले मैले केही पनि भन्न सक्दिनँ। किन यसरी नै हामी कन्टिन्यू गर्छौँ, यो बाट त हामी ब्याकअप हुने नै छैनौँ।
सम्भावित के देख्नुहुन्छ स्वास्थ्य मन्त्री?
अरू ब्याकअप हुने थियो भने हामी फर्केर आउनु नै थियो भने त हामीले यो एक महिनादेखि किन हामी यसरी लागि परी गर्छौँ नि त। सबै कुरा छोडेर आएको हो नि त सडकमा। कुनै पनि विभाग अब बन्द, सबै विभाग बन्द छ, कुनै पनि अब बन्द भएको विभागलाई खोल्ने हाम्रो मनस्थिति भएको त एक एक महिना त कोही पनि सडकमा उभिँदैन, त्यो पनि यस्तो घाममा होइन। त्यही भएर हाम्रो चाहिँ यसरी नै कन्टिन्यू हुन्छ। स्वरूप कस्तो हुन्छ त्यो त स्थिति अनुसार हुन्छ। अहिले सब उहाँहरूले ल हुन्छ भन्ने भने हामी सबै शान्त पनि हुन्छौँ, हुन्न भने सबै आफ्नो तरिकाले पनि हामी जानुपर्छ।
मन्त्रीज्यूबाट कतिको आशावादी हुनुहुन्छ?
मन्त्रीज्यूबाट किन आशावादी छैन? उहाँले त देऊ भनिसक्नुभयो, देऊ उनीहरूको हक अधिकारको कुरा हो भनेर। म मन्त्रीजीसँग त हाम्रो यो लडाइँ सरकारसँग त हुँदै होइन के, उहाँहरूले त हाम्रै सपोर्टमा दिनुपर्छ, उनीहरूको अधिकारको कुरा हो भनेर उहाँहरूले भनिसक्नुभयो। नदिने मान्छेसँग मात्र लडाइँ हो नि त।
नदिने मान्छेहरूले दिनु नै हुन्न।
दिन पर्छ, दिन पर्छ,
यदि दिनु भएन भने तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
जहिलेसम्म दिनुहुन्न तबसम्म यसरी नै अगाडि बढिन्छ।
हस्, धन्यवाद।